प्रिय मित्रहरू, आज हामी शिक्षक सेवा आयोग आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080 मा निम्न माध्यमिक तह द्वितीय श्रेणीलाई सोधेका 40वटा वस्तुगत प्रश्नहरू र त्यसको उत्तरहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। मित्रहरू, निकट भविष्यमा शिक्षा सेवा आयोगले आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा सञ्चालन गर्दैछ। त्यही भएको कारणले हामीले हाम्रो च्यानल मार्फत निरन्तर रूपमा बढुवाका सामग्रीहरू लिएर आउनेछौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। र हामीले यसभन्दा पहिला प्राथमिक तह द्वितीय श्रेणी आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080 का 40वटा प्रश्नहरू र ती प्रश्नका उत्तरहरू तपाईहरूको सामु प्रस्तुत गरिसकेका छौँ। र आज हामी निम्न माध्यमिक तह द्वितीय श्रेणीलाई सोधिएको सेट बी अन्तर्गतको प्रश्नहरू लिएर तपाईहरूको सामु उपस्थित भएका छौँ। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यहाँहरूले पक्कै पनि धेरैभन्दा धेरै लाभ लिनुहुनेछ भन्ने विश्वास गर्दै म यो प्रश्नहरू र उत्तरलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1 छ, विद्यमान शिक्षा व्यवस्थापन संयन्त्रमा विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS को व्यवस्थापन र नियमन गर्ने निकाय कुन हो? जुन हामीले विद्यालयमा IEMIS भर्ने गर्छौँ र पठाउने गर्छौँ, त्यसको चाहिँ तपाईको चाहिँ व्यवस्थापन र नियमन कसले गर्छ भन्ने प्रश्न छ। अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ, जसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जसलाई हामीले पहिला शिक्षा विभाग भनेर भन्ने गर्थ्यौँ। यसको सही आन्सर शिक्षा तथा मानव स्रोत विकास केन्द्र। नम्बर 2, तलका मध्ये कुन चाहिँ व्यवस्था प्रत्यक्ष रूपले शैक्षिक सुशासनभित्र पर्दैन? शैक्षिक सुशासनभित्र नपर्ने नागरिक बडापत्र अप्सन ए, अप्सन बी सामाजिक परीक्षण, सी विद्यार्थी उपलब्धि परीक्षण र डी सार्वजनिक सुनाई। यो नागरिक बडापत्र राख्ने, सामाजिक परीक्षण गर्ने, सार्वजनिक सुनवाई गर्ने कुराहरू शैक्षिक सुशासनभित्र पर्छन् भने विद्यार्थीको उपलब्धि परीक्षण अप्सन सी त्यसभित्र पर्दैन। मित्रहरू, अब हामी प्रश्न नम्बर 3 मा गइरहेका छौँ। विद्यालय सुधार योजनाका मुख्य तीनवटा चरणहरू, एसआईपी भन्छ हैन, एसआईपी विद्यालय सुधार योजनाका मुख्य तीनवटा चरणहरूको सही क्रम तलका मध्ये कुन हो भनेर चारवटा अप्सन दिएको छ। योजना निर्माण, कार्यान्वयन र सुधार, योजना निर्माण, कार्यान्वयन र समीक्षा, योजना निर्माण, कार्यान्वयन र अनुगमन, योजना निर्माण, कार्यान्वयन र अध्यावधिक। मित्रहरू, तपाईहरूले अनुमान गर्नुहोस् त यसको सही answer option A, B, C र डी मध्ये को होला? एसआईपी का मुख्य तीनवटा चरणहरू है। यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको चाहिँ नि यो 3 नम्बरको सही आन्सर हो। एसआईपी को चाहिँ नि मुख्य तीन चरणहरू बी। सबैभन्दा पहिला हामीले के गर्छौँ? योजना निर्माण गर्छौँ, अनि त्यसलाई कार्यान्वयनमा लान्छौँ र त्यहाँबाट आउने जे जति चाहिँ नि भन्नु पर्ने नतिजाहरू छ त्यसलाई हामी समीक्षा गर्छौँ है। उत्तर बी रहेको छ, योजना निर्माण, कार्यान्वयन र समीक्षा। ल, अब हामी 4 नम्बर प्रश्नमा जान्छौँ। कक्षा कोठामा विद्यार्थीहरूलाई उनीहरूको रोल नम्बर अनुसार पालै पालो कक्षा नेताको प्रबन्ध गर्ने कार्य तलको मध्ये केसँग सम्बन्धित छ भनेको छ है। रोल नम्बर अनुसार पालै पालो कक्षाको नेता व्यवस्थापन गर्ने, प्रबन्ध गर्ने, चुन्ने, हैन। ए शैक्षिक सुशासन, बी गुनासो सुनवाई, सी विद्यार्थी अनुशासन र डी कक्षा कोठा व्यवस्थापन। हामी के को लागि त्यसरी चाहिँ नि भन्नु पर्यो कक्षा नेता अथवा मोनिटरको व्यवस्था गर्छौँ भन्नुहोस् त। यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ यो चारवटा अप्सनमध्ये कुन चाहिँ अप्सन सबैभन्दा करेक्ट अप्सन हो भनेर। अप्सन डी, हामीले कक्षा कोठा व्यवस्थापनको लागि के गर्छौँ त भन्दाखेरि कक्षा नेताको प्रबन्ध गर्छौँ है। अब म 5 नम्बरमा गइरहेको छु। कस्तो शिक्षण विद्यार्थीको वैयक्तिक क्षमता विकासका दृष्टिले तुलनात्मक रूपमा कमजोर हुन्छ? यो चारवटा मध्ये हैन कस्तो किसिमको शिक्षण वैयक्तिक क्षमता विकास, व्यक्तिगत क्षमता विकासका दृष्टिले कमजोर मानिन्छ भनेको छ? कक्षा शिक्षण, विषय शिक्षण, सहभागितात्मक शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण है। यो चारवटा शिक्षणहरू तुलनात्मक रूपमा वैयक्तिक विकासका लागि कमजोर मानिने चाहिँ नि शिक्षण कुन हो भनेर हामीलाई चारवटा अप्सन दिएको छ। तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यो 5 नम्बरको चारवटा अप्सनमध्ये विषय शिक्षण यसको सही आन्सर रहेको छ, विषय शिक्षण है। अब हामी छैटौँ नम्बर क्वेसनमा जान्छौँ। हेर्नुहोस् त, विभिन्न भाषाभाषी, सामाजिक परिवेश तथा सिकाइ क्षमता भएका बालबालिकाहरूको सिकाइका लागि उचित व्यवस्थापन गर्ने उपयुक्त कार्य तलका मध्ये कुन हो? हैन, विभिन्न भाषाभाषी है, विभिन्न सामाजिक परिवेश अनि गएर फरक फरक चाहिँ सिकाइ क्षमता भएका बालबालिकाका लागि उचित व्यवस्थापन गर्ने कार्य हैन। ए सिकाइको लेखाजोखा, बी सिकाइ समस्या पहिचान, सी विविधताको व्यवस्थापन र डी शैक्षिक व्यवस्थापन। ल अनुमान गर्नुहोस् त, यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यो चारवटा अप्सनमध्ये यसको चाहिँ आन्सर रहेको छ सी, विविधताको व्यवस्थापन। माथि नै भनेको छ नि त, विभिन्न भाषाभाषी, विभिन्न सामाजिक परिवेश, फरक फरक क्षमता, सिकाइ क्षमता भएका बालबालिकाको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि विविधताको व्यवस्थापन गर्नु पर्यो पहिला, हैन। अब सातौँ नम्बरको क्वेसन छ। यो यौवन अवस्थाका बालबालिकाको सिकाइका लागि सुखीपनका 3 A's के के हुन् भनेको छ हैन। 3A हरू के के हुन् यौवन अवस्थाका बालबालिकाका लागि? हेर्नुहोस् त, A acceptance, affection, achievement, B acceptance, attention, achievement, C attention, attraction र affection, D affection, acceptance, attraction र एटेन्सन। यो तिनवटा मध्ये यो यसको चाहिँ सही आन्सर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको आन्सर हो A, option A acceptance, affection and achievement है त। यो 3A यौवन अवस्थाका बालबालिकाका सिकाइका लागि सुखीपनका 3Aहरू यो हो, अप्सन ए। अब हामी जान्छौँ तपाईँको 8 नम्बर, अब्राहम मास्लोको आवश्यकता पदानुक्रम सिद्धान्त अनुसार तेस्रो तह भनेको छ है। अब्राहम मास्लोले आवश्यकताका चाहिँ नि सिद्धान्तहरूलाई क्रमबद्ध रूपमा चाहिने भन्न पर्यो हैन। 1 2 3 4 5 6 गरेर चाहिँ नि जुन तपाईँको देखाउनु भएको छ, जस अनुसार हामीलाई तेस्रो तहको भनेको छ। यो तेस्रो तहको के होला भन्ने जुन चाहिँ तपाईँहरूलाई लागेको छ र यो अनुमान पनि गरिसक्नु भएको छ। ए आत्मसम्मान सम्बन्धी आवश्यकता, बी सामाजिक आवश्यकता, सी सुरक्षा सम्बन्धी आवश्यकता, डी शारीरिक आवश्यकता। यसको चाहिँ सही आन्सर रहेको छ तपाईँको बी सामाजिक आवश्यकता नै अब्राहम मास्लोको आवश्यकताको सिद्धान्तको तेस्रो तहमा पर्दछ। अब हामी 9 नम्बरमा जान्छौँ। तलका मध्ये कस्तो विद्यालय बालमैत्री विद्यालय अन्तर्गत पर्दैन भनेको छ है। अन्तर्गत नपर्ने, ए समावेशी वातावरण सिकाइ हुने विद्यालय, यो त एकदमै पर्छ बालमैत्रीभित्रै हैन।
बी बालबालिकाको रुचि र क्षमताको कदर हुने विद्यालय, यो पनि एकदमै बालमैत्रीभित्र पर्छ। अनि डी दण्डरहित विद्यालय, यो दण्ड नदिने, सजायको व्यवस्था नभएको, एकदमै माया स्नेहमा पढाउने, यो पनि पर्छ। यहाँहरूले पक्कै पनि चाहिँ नि अनुमान गरिसक्नुभयो, विद्यार्थीको नतिजामा मात्रै ध्यान दिई शिक्षण गर्ने विद्यालय बालमैत्री विद्यालयभित्र पर्दैन, त्यसैले यसको सही आन्सर सी रहेको छ। अब हामी 10औं नम्बरमा जान्छौँ। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम बिचमा कुन कुरा दुवैमा मिल्ने हुन्छ? दुईटैमा मिल्ने चाहिँ कुरा कुन हो, हैन? भनेपछि यो ए पाठ्यक्रम अवयव हो, बी आवश्यकता हो, सी निर्माणकर्ता हो, डी प्रमाणीकरण गर्ने तह। यो दुवै स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम दुवैमा मिल्ने कुरा चाहिँ नि कुन हो त भनेर जुन चाहिँ सोधेको छ, चारवटा अप्सन दिएको छ। त्यो चारवटा अप्सनमध्ये हाम्रो सही अप्सन छ ए पाठ्यक्रम अवयव। यो दुवै पाठ्यक्रम अवयव हुन्। अब हामी 11 नम्बरमा जान्छौँ। हेर्नुहोस् त, विद्यालय तहको पाठ्यपुस्तक तथा पाठ्य सामग्री आवश्यकता अनुसार अद्यावधिक गरिने समयावधि कुन हो भनेको छ, हैन? पाठ्यपुस्तक तथा पाठ्य सामग्री आवश्यकता अनुसार के गर्ने? अद्यावधिक गर्ने, हैन, अपडेटेड गर्ने कुन चाहिँ हो भनेर। अब अप्सन एमा प्रत्येक 2 वर्षमा भनेको छ, बीमा प्रत्येक 3 वर्षमा भनेको छ, सीमा प्रत्येक वर्ष भनेको छ, डीमा प्रत्येक 5 वर्ष भनेर भनेको छ। तपाईँको यसको सही आन्सर रहेको छ यो अपडेटेड गर्ने कुराहरू त प्रत्येक वर्ष गरिन्छ। अप्सन सी यसको करेक्ट आन्सर रहेको। मित्रहरू, अब हामी 12 नम्बरमा जाँदैछौँ। यहाँहरूले यो राम्रोसँग हेर्नुहोस्, अलिकति लामो जस्तो पनि देखिन्छ। पाठ्यक्रम विकासका चरणहरूको सही क्रम तलका मध्ये कुन हो? पाठ्यक्रम विकास गर्दा जुन चाहिँ चरणहरू अवलम्बन गरिन्छ, ती अवलम्बन गर्ने चरणहरूमा ए, बी, सी र डी मध्ये कुन चाहिँ हो? यो यहाँहरूले तपाईँको चाहिँ नि अध्ययन गरेर सोचेर अनुमान गर्नुहोस् त, ए, बी, सी र डी मध्ये यसको चाहिँ नि सही आन्सर कुन हो? मलाई लाग्छ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। तपाईँको के छ भनेर भन्दाखेरि यसको आन्सर ए हो, किनभने सबभन्दा पहिला त आवश्यकता पहिचान हुन पर्यो नि, हैन? पाठ्यक्रम विकास गर्दाखेरि सबैभन्दा पहिला त आवश्यकता पहिचान हुन पर्यो, हैन? यो अन्य कुराहरूभन्दा पनि सबभन्दा पहिला यो आवश्यक हो किन हो भन्ने कुराको चाहिँ नि पहिचान गर्न पर्यो। त्यो भएको कारणले अप्सन ए आवश्यकताको पहिचान, त्यसपछि आवश्यकताको पहिचान गरिसकेपछि उद्देश्यहरूको निर्धारण गरिन्छ, अनि पाठ्यक्रमलाई स्वीकृति दिइन्छ, अनि पाठ्यक्रम कार्यान्वयनमा लगिन्छ। अप्सन ए यसको सही आन्सर रहेको कुरा यहाँहरूले पक्कै पनि कुनै पनि दुविधा बिना थाहा पाइसक्नु भएको छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। अब 13 नम्बर, दूर तथा खुला सिकाइभित्र नपर्ने पद्धति तलको मध्ये कुन हो? है, हामीले दूर तथा खुला सिकाइ भन्छौँ नि, त्यहाँभित्र नपर्ने। हेर्नुहोस् त, गुगल कक्षा, मुडल विद्यालयको नियमित कक्षा, C Moodle platform, D Zoom platform. यो मध्ये तपाईँले सहज अनुमान गरिसक्नुभयो, विद्यालयको नियमित कक्षा दूर तथा खुला सिकाइभित्र पर्दैन, त्यसैले अप्सन बी यसको सही आन्सर रहेको छ। ल हेर्नुहोस् त, अब 14 नम्बर तपाईँहरूले यो पनि महत्त्वपूर्ण चाहिँ प्रश्न रहेको छ। यो अब खुल्ने प्रावि, निमावि, माविको द्वितीय श्रेणी जुनसुकै चाहिँ नि तह र श्रेणीका लागि महत्त्वपूर्ण सामग्रीहरू रहेको छ है त। 14 शिक्षक विद्यार्थी लगायत शिक्षा क्षेत्रमा सरोकारवालालाई का लागि आवश्यक सन्दर्भ सामग्रीहरूको सहज पहुँच पुर्याउने उद्देश्यले सञ्चालन गरिएको अनलाइन प्लेटफर्मलाई के नाम दिएको छ भनेर भनेको छ, हैन? शिक्षकसँग पनि पुग्नु पर्यो, विद्यार्थीसँग पनि पुग्नु पर्यो, हैन? र शिक्षाका सबै सरोकारवालासँग पुग्न पर्यो। के पुग्न पर्यो भन्दा सन्दर्भ सामग्रीहरू सहज रूपमा सजिलै पुग्न पर्यो। त्यसको लागि तपाईको चाहिँ नि सञ्चालन गरिएको online platform, A learning platform, B learning portal, C digital platform र डी लर्निङ स्पेस भनेर चारवटा अप्सनहरू हामीलाई दिएको छ। जसमध्ये यसको सही आन्सर छ लर्निङ पोर्टल बी है, लर्निङ पोर्टल है। यो चाहिँ नि digital platform, learning platform, learning space हामीलाई उस्तै उस्तै दिएको छ, हामी झुकिन सक्छौँ। यसको सही आन्सर लर्निङ पोर्टल रहेको छ। सरी, अब हामी 15औं नम्बर प्रश्नमा गइरहेका छौँ। अपाङ्गताको प्रकृति अनुसार अनुकूलन हुने गरी सिकाइको रणनीति तयार गर्न कस्तो किसिमको पाठ्यक्रम व्यावहारिक र प्रभावकारी हुन्छ भनेको छ। अपाङ्गताको प्रकृति अनुसार अनुकूलन हुने गरी है सिकाइको रणनीति तयार गर्न कस्तो किसिमको पाठ्यक्रम व्यावहारिक र प्रभावकारी हुन्छ भनेको छ। विषयगत पाठ्यक्रम, बी एकीकृत पाठ्यक्रम, सी समावेशी पाठ्यक्रम, डी लचिलो पाठ्यक्रम। तपाईहरुले पक्कै पनि बुझिसक्नु भएको छ हैन। यो चाहिँ नि समावेशी पाठ्यक्रम, अप्सन सी यसको करेक्ट आन्सर रहेको छ। अप्सन सी समावेशी पाठ्यक्रम। अब म 16औं नम्बरमा जान्छु मित्रहरू। 16 नम्बरको प्रश्न के रहेको छ भने विद्यार्थीहरूद्वारा कक्षा कोठामा मातृभाषाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन कथन सही हो? जुन मातृभाषा प्रयोग गरिन्छ नि, तलका मध्ये कुन सही हो? हेर्नुहोस् त, एबिसिडी। विद्यालयले विद्यालयमा प्रयोग गर्नुपर्ने भाषा निर्धारण गरेको हुनुपर्छ। बी विद्यालयले सबै विद्यार्थीको भाषाको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्छ। सी विद्यालयले अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषा तोक्नुपर्छ। र डी विद्यालयले मातृभाषाको प्रयोगलाई निरुत्साहन गर्नुपर्छ भनेर चाहिँ नि भनेको छ। जसमध्ये चाहिँ नि तपाईहरू सी र डी त होइन भन्नेमा तपाईहरू सहज ढङ्गबाट पुगिहाल्नुहुन्छ। सी र डी होइन, होइन, हामीले चाहिँ अङ्ग्रेजी भाषालाई शिक्षणको भाषा तोक्ने काम पनि गर्दैनौँ, अङ्ग्रेजी मातृभाषालाई निरुत्साहन पनि गर्दैनौँ। सी र डी त हुँदै होइन। अब ए र बी मध्ये कुन हो भनेर भन्दाखेरि मातृभाषाको प्रयोगको सम्बन्धमा हेर्नुहोस् त, यो चाहिँ यसको सही आन्सर विद्यालयले सबै विद्यार्थीहरूको भाषाको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्छ। यो बी नम्बर तपाईँको चाहिँ अप्सन बी यसको सही आन्सर रहेको छ है त। अब हामी 17 नम्बरमा जान्छौँ। हेर्नुहोस् त, 17 नम्बरमा यो चाहिँ नि दिगो विकास लक्ष्यसँग सम्बन्धित छ। दिगो विकास लक्ष्यभित्र 17वटा लक्ष्य निर्धारण छन्, यो तपाईँहरूलाई थाहा छ। यसको लक्ष्य यसको शिक्षासँग है, यहाँ थोरै यहाँ छुटेको जस्तो मलाई लाग्यो। तपाईँको के छ त भन्दा शिक्षासँग यसको लक्ष्य शिक्षा केसँग सम्बन्धित छ भनेको छ। सिकाइ क्षति आपूरण, शिक्षामा उत्थानशीलता, सी निरक्षरताको उन्मूलन, डी समावेशी र गुणस्तरीय शिक्षा। यो समावेशी र गुणस्तरीय शिक्षा छ है। यो त तपाईँहरूले सहज रूपमा बुझ्नुहुन्छ। अप्सन नम्बर डी तपाईँको समावेशी तथा गुणस्तरीय शिक्षा यसको सही एन्सर रहेको छ। अब हामी जान्छौँ 18 नम्बर। तल उल्लेख गरिएका सिपहरूमध्ये कुन चाहिँ सिप सामाजिक सिप अन्तर्गत पर्दछ? सामाजिक सिप अन्तर्गत पर्न पर्यो। ए स्वव्यवस्थापन, बी सूचना क्षमता, सी सहनशीलता र खुलापन, डी समय व्यवस्थापन। यो मध्ये तपाईँको सामाजिक सिप अन्तर्गत पर्ने तपाईँहरूले सहज अनुमान गरिसक्नुभयो। हामी सामाजिक प्राणी हौँ, समाजमा बस्छौँ र समाजमा बस्दा हामीहरूलाई के के कुरा चाहिन्छन् भन्ने कुराहरू त्यहाँभित्र पर्छ। यो सहनशीलता र खुलापन, यो अप्सन सी यसको सही आन्सर रहेको छ। सुव्यवस्थापन, सूचना क्षमता, समय व्यवस्थापन नभइकन सहनशीलता र खुलापन यसको सही आन्सर रहेको छ। अब म 19औं नम्बरमा गइरहेको छु। हेर्नुहोस् त, सहयोगात्मक सुपरिवेक्षणका मुख्य फाइदा तलका मध्ये कुन हो भनेको छ। सहयोगात्मक सुपरिवेक्षण हैन, सुपरिवेक्षण हामीले जुन सुपरभिजन भन्छौँ त्यो सुपरभिजनमा सहयोगात्मक हिसाबले तपाईँको जाने हो भने यो चारवटा अप्सन ए शिक्षक र सुपरिवेक्षक बीच सकारात्मक सम्बन्ध हुन्छ, बी शिक्षकलाई शिक्षणमा मद्दत पुग्छ, सी शिक्षकलाई आत्मनिर्भरता वृद्धि गर्न सहयोग पुग्छ, डी विद्यार्थीको सहभागिता अभिवृद्धि हुन्छ भनेको छ। यो सहयोगात्मक सुपरिवेक्षणको मुख्य फाइदा भनेको के रहेको छ भनेर भन्नुहुन्छ भने शिक्षक र सुपरिवेक्षक बीच सकारात्मक सम्बन्ध हुनु अप्सन ए यसको सही एन्सर रहेको छ। अब 20औं नम्बर प्रश्नमा म गइरहेको छु र यहाँ मैले तपाईहरूलाई उत्तर सी भनेर देखाइदिइसकेको छु। यो तपाईहरूले पक्कै पनि सहज अनुमान गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नि हामीले बढी सोचिरहनु पर्दैन भन्ने ठानेर नै मैले यो आन्सर पनि देखाइदिएको छु। नेपालमा शिक्षकको पेसागत विकासको प्रथम औपचारिक प्रयास के हो? शिक्षकको पेसागत विकासका लागि सबभन्दा पहिला के भएको थियो? ए कलेज अफ एजुकेसनको स्थापना, बी टिपिटी प्रणालीको स्थापना, सी आदर्श शिक्षक शिक्षण केन्द्रको स्थापना र डी घुम्ती शिक्षण केन्द्रको सञ्चालन। यो सी आदर्श शिक्षक शिक्षण केन्द्रको स्थापना नै शिक्षकको पेसागत विकासको पहिलो चाहिँ नि अभ्यास रहेको छ। यो चाहिँ तपाईँको नेपालमा भन्ने कुरा यहाँहरूलाई मैले राखेँ। मित्रहरू, 21औं नम्बर प्रश्न, शिक्षक पेसागत विकासको रणनीति अन्तर्गत नपर्ने तलको मध्ये कुन चाहिँ हो? शिक्षक पेसागत विकासको रणनीति अन्तर्गत नपर्ने यहाँ चारवटा अप्सन छ। ए मेन्टरिङ, बी स्वनिर्देशित सिकाइ, सी शिक्षक सञ्जालको उपयोग र डी उत्कृष्ट कार्य सम्पादनमा पुरस्कारको व्यवस्था भनेर यहाँ चाहिँ चारवटा अप्सन दिएको छ। र सोधेको के छ भने पेसागत विकासको रणनीति अन्तर्गत नपर्ने भनेर हामीलाई सोधेको छ। अब यसको चाहिँ सही आन्सर छ डी उत्कृष्ट कार्य सम्पादनमा पुरस्कारको व्यवस्था भन्ने चाहिँ यो रणनीति अन्तर्गत नपर्ने चाहिने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब हामी 22औं नम्बर प्रश्नमा गइरहेका छौँ। अत्यन्त महत्त्वपूर्ण प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त। विद्यार्थी उपलब्धि सुधार योजना सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ सबैभन्दा उपयुक्त हो भनेको छ। यो विद्यार्थी उपलब्धि सुधार गर्ने सवालमा ए विद्यार्थीले आफ्नो सिकाइ सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ, बी शिक्षकले विद्यार्थीको सिकाइ सुधारका प्रतिबद्धता उल्लेख गर्नुपर्छ, सी शिक्षकले आफ्नो शिक्षण सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ, डी प्रले विद्यालयको समय सुधारको लागि प्रतिबद्धता उल्लेख गर्नुपर्ने हुन्छ भनेर भनेको छ है। अब यो कुन चाहिँ यसको सही आन्सर होला? तपाईहरूले यो अत्यन्तै इम्पोर्टेन्ट छ र चारवटै अप्सनहरू उस्तै उस्तै देखिएका छन्। मैले ढिला नगरिकन यहाँहरूलाई म यसको आन्सर चाहिँ भन्न गइरहेको छु कि शिक्षकले आफ्नो शिक्षण सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ है। शिक्षण सुधारका लागि यो अप्सन सी यसको करेक्ट आन्सर हो है साथी हो। अप्सन सी यसको करेक्ट आन्सर हो। ल हेर्नुहोस् त, शिक्षकले आफ्नो शिक्षण सुधारका लागि प्रतिबद्धता उल्लेख गर्नुपर्छ है। यो शिक्षण सुधार र शिक्षकले विद्यार्थीको सिकाइ सुधार भनेको छ हैन। यो शिक्षण सुधार गर्यो भने विद्यार्थीको सिकाइ त तपाईको चाहिँ नि जसरी पनि सुधार भइहाल्छ। त्यसो भएको कारणले विद्यार्थीको सिकाइभन्दा आफ्नो शिक्षण सुधार शिक्षकले गर्नुपर्छ भन्ने छ। 23 नम्बर प्रश्नमा सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली र विधिको प्रयोग गरी शिक्षण गर्नुलाई के भनिन्छ भनेको छ। अलिकति पछि परेका कमजोर विद्यार्थीहरूलाई अलिकति फरक ढङ्गबाट हैन, फरक शैलीबाट, फरक विधिबाट तपाईको चाहिँ नि शिक्षण गर्नु पर्यो भने त्यसलाई के भनिन्छ भन्ने छ। ए उपचारात्मक शिक्षण, बी बहुकक्षा बहुस्तर शिक्षण, सी बहुकक्षा शिक्षण, डी एकीकृत शिक्षण। यसको सही आन्सर ए उपचारात्मक शिक्षण हो है। सिकाइमा पछि परेका विद्यार्थीहरूलाई फरक तरिका र विधिबाट चाहिँ नि शिक्षण गर्ने तरिकालाई हामी उपचारात्मक शिक्षण भनेर भन्छौँ। अप्सन ए यसको आन्सर रहेको छ। अब हामी 24 नम्बरमा गइसकेका छौँ। हेर्नुहोस् त, विद्यालय शिक्षणमा सूचना सञ्चार तथा प्रविधि सम्बन्धी पूर्वाधार विकास अन्तर्गत नपर्ने अवयव है, तपाईँको नपर्ने, जस्तै इन्टरनेट सेवा जडान गर्नुपर्छ भन्यो अप्सन एले। बीले ल्यापटप तथा अन्य उपकरणहरूको व्यवस्थापन गर्नुपर्छ भनेर भनिराखेको छ हैन। अनि आइसिटीको शैक्षणिक उपयोग भन्ने छ, अनि नियमित विद्युत आपूर्तिको व्यवस्था, यो चारवटा मध्ये चाहिँ नि हैन पूर्वाधार विकास अन्तर्गत नपर्ने भनेको पहिला पूर्वाधार विकाससँग त्यो एउटा कुरा ख्याल गर्नुहोस् है, पहिला पूर्वाधार विकास भइसकेपछिका कुराहरू, त्योभन्दा बढी बढी कुराहरू अझ चाहिँ आधुनिक महत्त्वपूर्ण कुराहरू हामीले गर्न सक्यौँ। तर हजुरको चाहिँ नि यो पूर्वाधार विकास अन्तर्गत यो आइसिटीको शैक्षणिक उपयोग पर्दैन है साथी, यो नझुक्किनु होला। अप्सन सी यसको करेक्ट आन्सर। ल हेर्नुहोस् त, अब यो चाहिँ नि डीमा हामी यो परीक्षण स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ तलको मध्ये कुन चाहिँ हो भनेको छ। परीक्षणको सवालमा, स्तरीकृत परीक्षणको सवालमा नमिल्ने प्रश्न निर्माण विशेषज्ञद्वारा हुन्छ, अप्सन एले यो भन्छ। बीले वैधता र विश्वसनीयता र वैधता बढी हुन्छ स्तरीकृत परीक्षणमा, सम्बन्धित विषयवस्तुमा आधारित हुन्छ। अनि डी परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ। यहाँ कुन मिल्दैन होला, तपाईँले सहज रूपमा यसलाई अनुमान गरिसक्नुभयो भन्ने मलाई लागेको छ। स्तरीकृत परीक्षणको सम्बन्धमा नमिल्ने भनाइ भनेको चाहिँ कुन हो त भने परीक्षणका साधन पूर्व परीक्षण नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ मिल्दैन, यो नमिल्दो कुरा हो है, अप्सन डी। अब हामी 26 नम्बरमा गइरहेका छौँ। तपाईँको चाहिँ के छ त भनेर भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि तलका मध्ये कुन चाहिँ हो भनेको छ है। यो तपाईँको क्यास निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी कार्यान्वयनको लागि तलको यो चाहिँ नि विधि कक्षा शिक्षण मार्फत विविध रणनीतिहरू उपयोग गरी विद्यार्थीको मूल्याङ्कन, बी वर्षको सुरु र अन्त्यमा विद्यार्थीको मूल्याङ्कन हैन, सी वस्तुगत र विषयगत प्रश्नका आधारमा लिखित परीक्षा, डी स्तरीकृत परीक्षा मार्फत विद्यार्थीको मूल्याङ्कन भनेको छ है। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रभावकारी कार्यान्वयनको कुरा आइरहेछ। एकदमै चाहिँ नि तपाईँको के छ भने प्रभावकारी कार्यान्वयन हुनु पर्यो। अब त्यसो भएको कारणले अब यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ होला। अप्सन ए कक्षा शिक्षण मार्फत विविध रणनीति उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्नुपर्छ निरन्तर विद्यार्थी मूल्याङ्कनमा है, अप्सन ए है साथी हो। ल साथीहरू, अब म 27औं नम्बरमा पुगिसकेको छु। निर्माणात्मक मूल्याङ्कनका विशेषतामा नपर्ने निर्माणात्मक, यो मूल्याङ्कन निर्णयात्मक र निर्माणात्मक दुई किसिमको हुन्छ, जसमध्ये निर्माणात्मकको कुरा आइरहेको छ। त्यसको विशेषतामा यहाँ कुन पर्दैन भनेको छ, यो आन्तरिक मूल्याङ्कन हो भनेको छ अप्सन एले हैन। तपाईँको चाहिँ नि प्रमुख उद्देश्य सिकाइमा सुधार ल्याउनु हो भनेको छ बीले, यो पनि पर्छ, ए पनि पर्छ, यो आवधिक हुन्छ हैन यो भनेको छ, यो चाहिँ पर्दैन होला, यो पर्दैन। यसले निरन्तर पृष्ठपोषण प्रदान गर्छ, यो तिनवटै पर्ने, यो सीको नपर्ने चाहिँ देख्दछु है साथी मैले, किनभने यो निर्णयात्मक मूल्याङ्कन आवधिक हुन्छ, निर्माणात्मक मूल्याङ्कन आवधिक हुँदैन, त्यसैले अप्सन सी यसको सही आन्सर रहेको छ। अब 28औं नम्बरमा हामी जाँदैछौँ। हेर्नुहोस् त, शिक्षकले कुनै विद्यार्थीले प्राय कक्षा छाड्ने गरेको थाहा पाएपछि त्यसको कारणबारे विस्तृत जानकारी प्राप्त गरी, विस्तृत जानकारी है साथीहरू, विस्तृत जानकारी प्राप्त गरी व्यावहारिक तरिकाले समाधानका उपाय पत्ता लगाउने गरिने अध्ययनलाई के भनिन्छ? हेर्नुहोस् त, अत्यन्त यहाँ के भनिराखेको छ, विस्तृत तरिकाले भनिएको छ। व्यावहारिक समाधानका उपाय पत्ता लगाउने विधिलाई के भनिन्छ भनेको छ। ए घटना अध्ययन, बी कार्यमूलक अनुसन्धान, सी रुब्रिक्स र डी घटनावृत्त अभिलेख भनेर भनेको छ साथीहरू।
अब तपाईँको चाहिँ नि यो विस्तृत ढङ्गबाट चाहिँ नि जानकारी प्राप्त गर्नलाई हामीले के गर्नुपर्छ, घटना अध्ययन गर्नुपर्छ। यसको आन्सर अप्सन ए हो। अब म 29औं नम्बरमा गइरहेको छु साथीहरू। 29औं नम्बर अत्यन्त महत्त्वपूर्ण क्वेसन छ र केही लामो पनि छ, यहाँहरूले अलिकति राम्रोसँग पढिदिनु पनि पर्ने हुन्छ। शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम कुन हो भनेको छ। हेर्नुहोस् त, शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम भनेको छ एबिसिडी। अब तपाईँको चाहिँ नि सन्दर्भ सामग्री अध्ययन, समस्या पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन एमा भनेको छ। बीले समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन भनेको छ। सीले सन्दर्भ सामग्री अध्ययन, सूचना सङ्कलन, समस्या पहिचान, उद्देश्य निर्धारण र अध्ययन विधि तथा साधन निर्माण भनेको छ। डीले तपाईँको चाहिँ नि समस्या पहिचान, अध्ययन विधि तथा साधन निर्माण, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्माण भनेर यसरी भनेको छ। यो चारवटा अप्सन यहाँहरूले मलाई लाग्छ अनुमान गरिसक्नु भएको छ भन्ने मलाई लागेको छ। तपाईँको शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम कुन होला भन्ने सवालमा यो समस्या पहिचान सबभन्दा पहिला हामीले गर्नुपर्छ। हेर्नुहोस्, समस्या पहिचान नगरिकन अन्य कुराहरू गर्न सकिँदैन। त्यसैले यहाँ समस्या पहिचान दुई ठाउँमा छ, बी र डी है। अनि समस्या पहिचान गरिसकेपछि सन्दर्भ सामग्री अध्ययन गर्ने कि तपाईँको चाहिँ अध्ययन विधि तथा साधन निर्माण भनेको छ। त्यसो भएको कारणले तपाईँको समस्या पहिचानपछि सन्दर्भ सामग्रीहरूको अध्ययन गर्ने, अनि अध्ययन गरेर उद्देश्यहरू निर्धारण गर्ने, अनि बल्ल विधिहरूमा जाने। त्यसो भएको कारणले यसको सही आन्सर बी, अप्सन बी रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब 30औं नम्बर प्रश्न छ साथीहरू, हेर्नुहोस् त। शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धान साधारण अनुसन्धानभन्दा बढी महत्त्वपूर्ण किन छ, के कारणले छ भनेर चारवटा दिएको छ। शैक्षिक समस्या पहिचान गर्ने भएकोले, शैक्षिक समस्याका कारण र समाधानका विकल्प खोजी गर्ने भएकोले, समस्या समाधानका लागि उपयुक्त सुझाव हैन पहिला तिनीहरूको समाधान गर्ने भएकाले हैन, शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानका उपाय पहिला ती समस्याको समाधान समेत गर्ने भएकाले। अब हेर्नुहोस् त, उस्तै उस्ता उस्तै उस्ता अप्सनहरू देखिन्छन्। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण अप्सन यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ, कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च अन्य अनुसन्धानभन्दा बढी महत्त्वपूर्ण हुनको कारण भनेको यो डी हुनुहुन्छ साथी हो, यो डी हुन्छ है। के छ? शिक्षण सिकाइ सम्बन्धी समस्या पहिचान गरी समाधानको उपाय पनि पत्ता लगाउने अनि त्यो समाधान समेत गर्ने भएको कारणले यो डी चाहिँ यसको सही आन्सर हो। अब म 31 नम्बरमा जान्छु साथीहरू। हेर्नुहोस् त, तलका मध्ये कुन दस्तावेजले सर्वप्रथम औपचारिक व्यावसायिक शिक्षामा जोड दिएको थियो भनेको छ है। सर्वप्रथम औपचारिक व्यावसायिक शिक्षामा जोड दिएको भनेको अब यो एमा राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन, बी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको चाहिँ नि 2055 को प्रतिवेदन, सीमा राशिपयो 2028 को चाहिँ प्रतिवेदन अथवा राशिपयो 2028 अनि साई उच्च आयोग 2040 को प्रतिवेदन। यो मध्ये औपचारिक रूपमा व्यावसायिक शिक्षामा जोड दिएको चाहिँ भन्ने बित्तिकै हामीले सम्झनुपर्छ राशिपयो 2028, अप्सन सी। अब म 32औं नम्बर क्वेसनमा छु साथी हो, महत्त्वपूर्ण क्वेसन रहेको छ। विद्यालय क्षेत्र विकास योजनाले उत्थानशीलता आयाम अन्तर्गत तलका मध्ये कुन चाहिँ पक्षलाई समेटेको छ भनेको छ। गुणस्तर अभिवृद्धि र सिकाइ सुधार सुनिश्चितता भनेको छ यसले। बीले विद्यालय क्षेत्रलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउने भनेको छ बीले। सीले दिगो र सुदृढ आर्थिक व्यवस्थापन भनेर भनेको छ हेर्नुहोस् सीले है। र डीले बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण भनेर भनेको छ। यो चाहिँ नि यसो तपाईहरुले यो उत्थानशीलताको कुरा गर्दा तपाईहरु नझुक्किकन हैन यो बृहत विद्यालय सुरक्षा र विपद जोखिम न्यूनीकरण अप्सन डी यसको सही आन्सर हुनुपर्छ साथी हो। सही आन्सर हो भन्ने कुरामा हामीहरू अगाडि बढेका छौँ। अब कुरो आयो 15औं योजनाको। यो किन यसरी सिलेक्ट भइरहेछ? 15औं योजनाको कुरो आइरहेको छ। 15औं योजना 76-77 देखि 80-81 सम्म यो आर्थिक वर्षमा उल्लेख भए बमोजिम शिक्षाको सोच तलका मध्ये कुन हो? अत्यन्त महत्त्वपूर्ण है साथी हो, अत्यन्त महत्त्वपूर्ण। यो प्रश्न अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। तपाईँको 15 योजनाको चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरालाई यसले बोकिरहेको छ। 15 योजनामा उल्लेख भएको शिक्षाको सोच भनेको छ सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवपरिवर्तनशील मानव स्रोतको विकास भनेको छ। यसले बीले सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास भनेको छ। सीले सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको सुनिश्चितता भनेको छ। डीले सबै तहका शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम भनेको छ। यसको चाहिँ नि तपाईहरुले अत्यन्त महत्त्वपूर्ण प्रश्न, अत्यन्त ख्याल गर्नुहोला। सामाजिक आर्थिक रूपान्तरणका लागि मानव संसाधनको विकास, अप्सन बी यसको सही आन्सर रहेको छ। अब हामी 34औं नम्बरमा जान्छौँ। नेपालको संविधानको धारा 234 को व्यवस्था अनुसार अन्तर्प्रदेश परिषदमा तलका मध्ये को रहँदैन भनेको छ है। नेपाल सरकारको गृहमन्त्री यो रहन्छ, नेपाल सरकारको अर्थमन्त्री पनि रहन्छन्, अनि गएर नेपाल सरकारको सङ्घीय मामिला मन्त्री यी रहँदैनन् है साथी। अप्सन सी सङ्घीय मामिला मन्त्री नरहने हैन, र सम्बन्धित प्रदेशको मुख्यमन्त्री पनि रहने कारणले यो तपाईको अप्सन सी यसको सही आन्सर हो। अब हामी जाउँ 35औं प्रश्नमा हामी गइरहेका छौँ। मौजुदा कानुनी प्रावधान बमोजिम या चमोजिम भएछ, बमोजिम ट्युसन कोचिङ तथा विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने निकाय तलका मध्ये कुन हो भनेको छ है। यो ख्याल गर्नुहोस् है साथी, यो 35 नम्बरको क्वेसन के भनेको छ? मौजुदा कानुन बमोजिम भनेको छ हैन, मौजुदा कानुन बमोजिम भनेको छ। अनि के छ? ट्युसन कोचिङ भन्ने कुरा विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, यो अप्सन ए बी सी डी यहाँहरूले पढिसक्नु भएको छ। स्थानीय तह शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको छ। हजुरको स्थानीय तह यसको चाहिँ नि सही आन्सर हो है साथी। यो ट्युसन कोचिङ तथा विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने कार्य स्थानीय निकायले गर्छ। 36मा छौँ साथी हो, हेर्नुहोस् त। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 बमोजिम 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएको निजी लगानीका विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा कम्तीमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा दिनुपर्नेछ? यो यहाँ फेरि एउटा चाहिँ नि अर्को कुरा पनि के भनेको छ भने 800 भन्दा बढी भनेर चाहिँ त्यहाँ तोकेको छ है साथी हो। यो निशुल्क शिक्षा सम्बन्धी ऐनमा यो विद्यार्थी सङ्ख्या यति भए यति, यति भए यति, यति भए यति भन्ने उल्लेख गरेको छ। त्यो भएको कारणले तपाईँको चाहिँ नि यो 800 भन्दा बढी भयो भने 5%, 10%, 12% र 15% मध्ये 15% विद्यार्थीलाई निशुल्क शिक्षा दिनुपर्ने हुन्छ। यसको आन्सर तपाईँको डी रहेको छ। ल अब हेर्नुहोस् त, अब हामी शिक्षा सेवा आयोगसँग सम्बन्धित प्रश्नमा गइरहेका छौँ। शिक्षा सेवा आयोगको अध्यक्ष हुनका लागि तलका मध्ये कुन योग्यता अनिवार्य होइन अरे, हुनुपर्ने कुन हो, कुन नभए पनि हुनुपर्ने हो? एक, दामाशाहीमा नपरेको, बी नियुक्त हुनुभन्दा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, सी नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको, डी स्नातकोत्तर उपाधि प्राप्त गरेको। तलको चाहिँ नि बी, सी र डी तिनवटै अप्सनमा जुन चाहिँ नि शिक्षा सेवा आयोगको अध्यक्ष हुनको लागि चाहिँ नि चाहिने योग्यताभित्र पर्छ भने यो दामाशाहीमा नपरेको भन्ने पर्दैन, त्यसैले यसको सही आन्सर ए रहेको छ। अब 38औं नम्बर क्वेसनमा गइरहेको छु साथीहरू। विद्यालय समुदाय सम्बन्ध विकासमा तलका मध्ये कुन कार्यक्रमले सबैभन्दा बढी सहयोग गर्छ भनेको छ। विद्यालय समुदाय सम्बन्ध विकास है, विद्यालय र समुदाय बिचको सम्बन्ध विकास हुनुपर्छ र त्यो विकास गर्ने कुरामा सार्वजनिक सुनवाईले गर्छ कि विद्यालयमा हुने सामाजिक परीक्षणले गर्छ कि विद्यालय व्यवस्थापन समितिको गठनले गर्छ कि नियमित विद्यालय अभिभावक अन्तर्क्रियाले गर्छ भनेर हामीलाई सोधेको छ। यो विद्यालय र समुदायको चाहिँ नि बिचमा अत्यन्त मिठो सम्बन्ध हुनुपर्ने भएको चाहिँ नि कारणले यो चाहिँ नि तपाईहरुले पक्कै पनि यो सबै विद्यालय समुदायको चाहिँ नि सम्बन्ध त रहन्छ नै, जसमध्ये यो नियमित विद्यालय अभिभावकको चाहिँ नि अन्तर्क्रिया गरियो भने विद्यालय र समुदायको सम्बन्धमा विकास हुन्छ। अप्सन डी यसको सही आन्सर रहेको छ। अब हामी जाँदैछौँ 39 नम्बर प्रश्नमा। विद्यालयलाई शान्ति क्षेत्र बनाउनका लागि विद्यालय परिवार र समुदायले पालन गर्नुपर्ने आचार संहिता कसको सहभागितामा निर्माण गरी कार्यान्वयन गरिन्छ भनेको छ। विद्यालयलाई शान्ति क्षेत्र बनाउनका लागि विद्यालय परिवार र समुदायले पालन गर्नुपर्ने आचार संहिताको कुरा आयो है। यो कसको चाहिँ नि सहभागितामा बनाइन्छ भनेर चारवटा अप्सन चाहिँ नि दिएको चाहिँ नि छ है। हामीलाई चारवटा अप्सन दिएको चाहिँ नि छ। अब तपाईको चाहिँ नि के छ त भनेर भन्दाखेरि हेर्नुहोस् त, स्थानीय तह, राजनीतिक दलहरू, सरोकारवालाहरू अनि चाहिँ नि भन्छ द्वन्द्वरत पक्षहरू भनेको छ। सम्पूर्ण सरोकारवालाहरूलाई सहभागिता गराइयो भने हामीले चाहिँ नि यो चाहिँ नि आचार संहिता निर्माण गर्न सक्छौँ। यो अप्सन सी यसको सरोकारवालाहरू यसको सही आन्सर छ। अब म 40औं नम्बर क्वेसनमा गएँ, जुन हाम्रो यो चाहिँ नि भिडियोको अन्तिम र निमावि द्वितीय श्रेणी 2080 आन्तरिक प्रतियोगितात्मक परीक्षामा सोधिएको यो अन्तिम प्रश्न रहेको छ। शिक्षक अभिभावक सङ्घले गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य तलका मध्ये कुन हो भनेको छ। सामाजिक परीक्षण हो, लेखा परीक्षण हो, आर्थिक व्यवस्थापन हो, कार्य सम्पादन मूल्याङ्कन हो। अब यहाँहरूले यो कुरा चाहिँ नि बुझिहाल्नुभयो, धेरै कुरा भन्नु नै छैन। शिक्षक अभिभावक सङ्घले गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको तपाईँको अप्सन ए सामाजिक परीक्षण यसको सही आन्सर रहेको छ। प्रिय मित्रहरू, यहाँहरू हामीसँग पहिलो पटक जोडिनु भएको छ भने कृपया हामीलाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला, ताकि हामीले अझ महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूको समक्ष ल्याउन सकौँ। त्यसको लागि हार्दिक अनुरोध गर्दै र आगामी योभन्दा पछिल्लो भिडियो माध्यमिक तह द्वितीय श्रेणीका लागि आन्तरिक प्रतियोगितात्मक परीक्षा 2080 मा सोधिएका 40वटा प्रश्नहरूको उत्तर सहित हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि यहाँहरूले हाम्रो भिडियोहरू नछुटाइकन हेरिदिनुहोला भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।